कलाहरू प्रस्तुत गरेर देखाइदियो बाबु आजको।
टोक्यो भने त टोकिगयो।
ल सरहरू हल्का अब यसो पछाडि ब्याक गरिदिनु, अब नाच्नको लागि रेडी भएको छ। यता बसिदिनु होला, हल्का सिट त धेरै छैन। ल सोनु, ल बाबु अब रेडी भएको दर्शकहरूलाई कलाहरू देखाउनको लागि।
ताली, सबैले ताली, ल सबैले ताली बजाएर चाहिँ उँटको नाचको स्वागत गरौँ।
आउनुहोस् आजको अन्तिम सो उँटको नाच,
नेपालमै नपाइने दुर्लभ उँट,
बिना पानी 6 महिना बाँच्ने जनावर, बिना खाना 7 दिनसम्म, यस्तो अनौठो जनावर रहेको छ जसले 6 महिनासम्म पानी नपिइकन बाँच्ने गर्दछ।
देखाउने काम
सोनु ल रेडी भइदियो बाबु। अब सोनु अब रेडी भइसक्नु पर्थ्यो बाबु, दर्शकहरूलाई नाचेर देखाइदे। यो अहिले 5 वर्षको भएको छ, यसलाई हामीले 1 वर्षको बालक लिएका हौँ। नेपाल अधिराज्यभरि यसका कलाहरू देखाउनको लागि हामीहरूले 44 जिल्ला पार गरेका छौँ। अहिले एकछिनपछि है सर नाच्छ अनि त्यसपछि खान्छ उसले आराम गर्दाखेरि। सोनु ल बाबु हल्का पछाडि जा, हेन्सेको लागि रेडी पोजिसनमा बस्छ बाबु। सोनु रेडी भइदै, शाबास। ल अब पहिलो कलाबाट हजुरहरूलाई देखाउन गइरहेका छौँ। सोनु रेडी पोजिसनमा छस् बाबु। ल बाबु अब दर्शकलाई पहिलो कला देखाइदिँदा बाबु हेन्सेकबाट सुरु गर्ने। सोनु बाबु, सोनु हेन्सेक, हेन्सेक भाइला उठ बाबु, शाबास, धन्यवाद छ भाइले। ल हेर्नुहोस् कस्तो अचम्मको छ भने उसले हेन्सेक भन्दा हेन्सेक छोडिदियो बाबु। धन्यवाद छ भाइ, मन पऱ्यो भने ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ सरहरूलाई। अब यसो गरी सोनु दोस्रा कला बहिनी जाने रे के को लागि हेन्सेक? सोनु हेन्सेक दे सोनु बाबु हेन्सेक, शाबास, धेरै धेरै धन्यवाद छ, छाडिदिनुहोस्, धन्यवाद। अब दोस्रा कला सोनु, ल दिदीलाई माया गरेर देखाइदियो बाबु, तर तर्फबाट फोटो खिच्नु है भाइ, गालामा मिल खाइदियो, खाइदे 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 परेको म धन्यवाद छ बहिनीलाई। अब यसो गरी सोनु ल बाबु एकपट्टि सरको गालामा मुल खाएर देखाइदियो त कसरी, यता होइन बाबु, उता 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 सोनु उता, त्यता, शाबास। ल भयो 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 भयो, शाबास। अब यसो गरी सोनु तेस्रा कला नेपाली गीतमा नाच्नको लागि रेडी भइदियो। जतिसुकै गर्मी होस्, 65 डिग्रीको गर्मीमा पनि उसले पानी तात्ने छैन, 6 महिनासम्म चिसो रहनेछ। र यसै गरी उसको दुईवटा पेट हुन्छ, दायाँ र बायाँ गरी उसले एक दिन खाना खायो भने 7 दिनसम्म खाँदैन। दुईवटा पेट भएको कारणले उसले पेटले जमिनमा छुएको छैन। प्रत्यक्ष हेर्नुहोस्, एउटा टुम्किलाको भरमा मात्र बसिरहेको छ। यस्तो अनौठो जनावर। धेरै धेरै धन्यवाद छ सरहरूलाई। अब यसै गरी उसको खुट्टाका पुतलाहरू हेर्नुहोस्, एकदम नरम मुलायम छ, उसले कुच्यो भने केही पनि गर्दैन। अब सोनु दर्शकलाई पाँचौँ कला जङ्गली सिंह कसरी बस्छ सोनु, त्यसै गरी बसेर देखाइदियो बाबु। जङ्गली सिंह सोनु, सोनु बाबु जङ्गली सिंह कसरी बस्छ देखाइदियो सोनु बाबु। खुट्टा खुट्टा बाबु, अर्को खुट्टा अर्को, शाबास। तर मन पऱ्यो भने ताली बजाइदिनु चन्द्रगिरी हाल्ने तरिकाले। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। त्यसै गरी सोनु शिकार कसरी गर्छ देखाइदिए जङ्गली सिंहले, अभिनय मात्र बाबु नखास, शाबास। अब छैटौँ कला घर पाल्ने कुकुर कसरी बस्छ देखाइदियो, घर पाल्ने कुकुर, शाबास। सलाम गरिदियो अर्को खुट्टाले, ल हेर्नुहोस् दुईटै खुट्टाले सलाम गरेको छ। मन परेमा ताली सर र चन्द्रगिरी हल्लिने तरिकाले बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद छ। र यसै गरी सो सकिसकेको छ। यति बेर प्रतीक्षामा बसेर हेरिदिनु भयो। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो अरूलाई भनिदिनु भयो, नराम्रो लाग्यो हामीलाई। हजुरहरूको दिन शुभ र शुभ दिन, शुभ यात्रा। धन्यवाद। फोटो खिच्ने आउनुभयो फोटो खिच्नुहोस्, सेल्फी लिनुहोस्। इन्टरनेटको जमाना युट्युब या फेसबुकमा अपलोड गरेर हेर्नुहोस्। विश्वको कुना काप्चामा छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुनेछ। दोस्रो चन्द्रगिरी महोत्सव 2075-76 यस्तो अनौठो जनावर आएर नेपाली गीतमा नाचेर 7वटा कला देखायो भनेर प्रचार प्रसार हुनेछ। धन्यवाद।
दर्शकहरू, हामीसँग एउटा नेपालकै दुर्लभ, विश्वमै अति कम सङ्ख्यामा रहेको र नेपालकै एकमात्रै उँट हामी तपाईँलाई देखाउँदैछौँ। र यो उँट नेपालमा कसरी आयो, नेपालमा नपाइने तर नेपालमा ल्याइएको छ बाहिरी मुलुकबाट र नेपालको एकमात्र उँट छ जो सदर चिडियाखाना घरमा समेत छैन र ऐतिहासिक सङ्ग्रहालय तथा ऐतिहासिक चिडियाघरमा समेत नभएको उँट हामीले तपाईँलाई देखाउँदैछौँ। उँट के हो, यसको विशेषता के हो, यो कसरी नेपालसम्म आइपुग्यो र यसको विशेषता के हो र यसको प्रयोजन के हो लगायतको विषयमा हामी तपाईँलाई प्रश्न पार्दैछौँ। उँटलाई नेपालमा भित्र्याएर नेपाली जनता माझ परिचय दिनलाई र उँटको विशेषताबारे जानकारी दिनको लागि एकजना एउटा समूहले पश्चिम नेपालका युवा समूहले यो प्रयास गरेको। आउनुहोस्, हामी कुराकानी गर्नतर्फ लागौँ। उँट तपाईँले भित्र्याउनु भएको नेपालमा कहाँबाट ल्याउनु भएको उँट? अलि नजिक
यो इन्डियाको राजस्थानबाट लिएर आएको।
भारतको राजस्थान प्रान्तबाट तपाईँले ल्याउनु भयो। कसरी खरिद गरेर ल्याउनु भयो, के प्रक्रिया थियो यो ल्याउनको लागि?
यो एउटा म मेरो सानैबाट के सोच भने नेपालमा केही नयाँ गरौँ भन्ने मेरो एउटा सोच आएको थियो।
सोच अलि नजिक आएर उहाँको क्लोज।
नयाँ नयाँ केही गरौँ भन्दाखेरि अनि म जाउलाखेलमा गएँ। जाउलाखेलमा जाँदाखेरि मैले उँट देखिनँ।
उँट देख्नु भने जाउलाखेलमा
अनि म निकुञ्जहरूमा पनि धेरै पश्चिमतिरको निकुञ्जहरूमा पनि गएँ, उँट देखिनँ। किनभने नेपालमा नपाइने प्रजाति उँट म ल्याएर यो महोत्सवहरूमा देखाएर केही इन्कम हुन्छ कि भन्ने मेरो एउटा सोच थिए। म
आफूलाई केही आर्थिक आय आर्जन पनि होस् र उँटको बारेमा सबैले जानुन्, बुझुन्, देखुन्, किनकि नेपालमा नपाइने प्रजातिको विषयमा, जनावरको विषयमा देखाउनु भन्ने मनसाय तपाईँको।
हजुर,
कति समय पहिला ल्याउनु भयो तपाईँले उँट?
यो अहिले ल्याएको 4 वर्ष भयो। अनि यो 1 वर्षको बालक ल्याएको, यो अहिले 5 वर्षको भएको छ।
यो उँटलाई राम्रोसँग नाच्ने रहेछ, राम्रोसँग चाहिँ तालिम दिएको रहेछ। घरपालुवा कुकुरको जतिले उसले नाच्ने गाउने, नाच्ने गाउने त नभए नाच्ने, सलाम गर्ने विभिन्न कलाहरू प्रस्तुत गर्दो रहेछ, मान्छेलाई अचम्मित र चकित बनाउँदो रहेछ। कहाँ तालिम दिनुभयो, कसले तालिम दियो, कसरी सिकाइयो?
यो राम्रो नसलको उँट हो। अब हामीले यो एकदमै लाटो जनावर हुन्छ र एकदम वफादार हुन्छ कुकुर जस्तै। गर्दा गर्दै यसो गर उसो गर गर्दा गर्दै अब किनभने हामीले चाहिँ त्यसलाई 1 वर्षको बालक ल्याएको एउटा बच्चा समान यो पाल्दाखेरि यसरी बस उसरी उठ भनेर अनि फेरि नाच्न पनि सिक्यो। यस्तै हामीले चाहिँ आफै तालिम दिएको हो।
त्यसरी तालिम दियो। यो कुन प्रजातिको उँट हो, यसको विशेषता बताइदिनुहोस् न तपाईँ।
यो मरुभूमिमा पाइने एउटा घोडा प्रजाति हो, एउटा खास भन्ने हो भने होइन। यो मरुभूमिमा जन्मेर मरुभूमिमा मर्ने प्राणी हो। हामी प्रत्यक्ष रूपमा हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ बालुवा दसाइएको छ र हामीले गाडीमा जहाँ पनि ढुवानी गर्छौँ, पश्चिमतिर हामी उत्तरतिर जुम्लासम्म पुग्यौँ। यसलाई लिएर यो 44 जिल्लामा यो राजधानी आएको छ। हाम्रो गुल्मेली ठिटा लगायत अर्घाखाँची ठिटाहरूले मिलेर यसलाई चाहिँ नेपालभरि भ्रमण गराउने हाम्रो उद्देश्य रहेको छ। नेपालको झन्डा बोकेर र यसलाई भ्रमण गराउने गरिएका छौँ।
अहिलेसम्म कति देशमा भ्रमण गर्यो यो उँटले?
अहिले प्रदेश भन्दाखेरि अब
कति देश?
लगभग लगभग 1 नम्बर प्रदेशमा गएको छैन, प्रदेश त सबै घुमिसक्यो, तर जिल्ला 44 जिल्लामा यो राजधानीमा टेकेको छ।
एक नम्बर प्रदेश बाहेक 6वटा प्रदेशमा गइसक्यो।
यसपछि फेरि पनि हाम्रो बौद्धमा जाँदैछ, त्यसपछि यो रेस्ट गर्नेछ बर्खामा, त्यसपछि फेरि असोज लागेपछि फेरि यो भ्रमणमा हिँड्नेछ।
उँटको विषयमा पहिचान दिने काम त तपाईँले
उँटको विषयमा यसले 6 महिनासम्म पानी राख्छ। भन्नु होला पानी कहाँ राख्छ भनेपछि
कहाँ राख्छ?
यो फुडिलको देख्नु भएको छ, यिनी सबै पानीका थैलाहरू हुन्, पानी जम्मा गर्ने ठाउँ।
पानी जम्मा गर्ने ठाउँ यो थैला,
6 महिनासम्म यसले पानी सङ्कलन गरेर राख्छ। र यसमा माथिको चुचुरोमा जो मेरो नाम शिवलाल
यहाँ यो माथिको जुरो ट्याङ्की जस्तो। तपाईँको शुभ नाम शिवलाल गौतम, कुन ठाउँ घर हो?
गुल्मी जोहाङ हो, हाल तिलोत्तमा 3 मा बसिन्छ। जस्तै हाम्रो यहाँ हाम्रो सुरज भाइ पनि हुनुहुन्छ, जीवन भाइ, हाम्रो रामचन्द्र भाइ, सबै लगायत हामी हाम्रो टिमले यहाँ ल्याएर यो उँटको प्रदर्शनी गरेका छौँ।
तपाईँको टिममा चाहिँ को को छ? आम दर्शकहरूलाई मनोरञ्जन दिएर जानकारी गराइरहनु भएको छ उँटको विषयमा।
ल हजुर, धन्यवाद।
हुन्छ दर्शकहरू, आजको श्रृङ्खलामा हामीले तपाईँलाई दुर्लभ जनावर, नेपालको एकमात्र र नेपालको पहिलो उँट, नेपाल प्रवेश गरेको पहिलो उँट र नेपालकै एकमात्र उँटको विषयमा जानकारी गरेर उँट प्रजाति के हो, कसो हो र उँटले कसरी पानी सङ्कलन गर्छ र कसरी उँटले चाहिँ नखाई लामो समयसम्म बाँच्न सक्छ र 7 दिनसम्म नखाइकन कसरी आफ्नो खाद्यान्न स्टोरेज गरेर राख्छ लगायतका विभिन्न विषयमा जानकारी गराउने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा थप अर्को विषयमा जानकारीको साथ आउनेछौँ। नमस्कार।